33% महिलाहरूलाई चाहिँ आरक्षण दिएको छ। 33% महिलाहरूलाई आरक्षण दिएको छ। त्यति मात्रै होइन, स्थानीय तहसम्म हेर्ने हो भने 40-41% महिलाहरूलाई चाहिँ आरक्षण व्यवस्था छ। यस्तै चाहिँ अब राष्ट्रपति उपराष्ट्रपतिमा एउटा महिला, सभामुख उपसभामुखमा एउटा महिला लगायत धेरै ठाउँमा चाहिँ महिलाहरूको मेयर, डेपुटी मेयरमा एउटा महिला, त्यस्तै चाहिँ गाउँपालिकादेखि सबै ठाउँमा चाहिँ महिलाहरूलाई हामीले आरक्षण दिएका छौँ, अगाडि बढाएका छौँ। यस मानेमा नेपाल मात्रै एउटा यस्तो देश हो जहाँ अत्यन्तै समावेशी समानुपातिक रूपमा पूर्ण रूपमा छ। त्यो दलित, जनजाति, आदिवासी सबैलाई हामीले आरक्षण व्यवस्था गरेका छौँ। यस मानेमा नेपाल र नेपाली काङ्ग्रेस पनि सबैको पार्टी बनेको छ। त्यसमा चाहिँ भोलिका दिनमा अझ बढी चाहिँ यो मतदाताहरू पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ भोलि राष्ट्रिय चुनावमा। त्यस कारण मतदाताहरू पनि आफ्नो आफ्नो क्षेत्रमा बढी से बढी महिला मतदाता, दलित जनता, जनजाति मतदाता सबैको पनि आकर्षण बढाउने काममा मलाई विश्वास छ। महिला नेतृत्वहरूले गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। अरू त धेरै मैले भन्नु यहाँ केही छैन। किताब अवश्य नै महत्त्वपूर्ण किताब छ भन्ने मलाई लागेको छ मलाई। यो काममा चाहिँ डाक्टर गिला सौरालाई अझ बढी राम्रो राम्रो किताब, यस्तै किताबहरू लेख्न प्रोत्साहित गरोस् र प्रोत्साहित हुनेछ भन्ने विश्वास लिएको छु।